नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बुधबारदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक आज पनि बस्दै बैंकिङ कसुर तथा सजाय विधेयक टेबुल गरिने, प्रधानमन्त्रीले विपक्षीलाई जवाब दिने भएपछि बैठक सञ्चालन हुने सम्भावना। राजावादीको प्रदर्शनको चौतर्फी आलोचना, मृतक, घाइते तथा भौतिक संरचनाको क्षतिको जिम्मा पूर्व राजाले लिनुपर्ने माओवादीको माग, दोषीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। देशका पहाडी भूभागमा आंशिक बदली, कोशी र गण्डकी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, हिमाली भेगका एक दुई स्थानमा हिमपात, सतर्क रहन महाशाखाको आग्रह। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। आजको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्ने कार्यसूची रहेको छ। यस्तै पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नुहुनेछ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव राख्दै उक्त विधेयक प्रस्तुत गर्नुहुनेछ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसअघि बुधबार कुलमान घिसिङलाई हटाएको विषयमा विपक्षी दलहरूले अवरोध गरेको बैठक बिहिबार र शुक्रबार बस्दै नबस्दै स्थगित भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीले उठाएको विषयमा भोलि बस्ने बैठकमा जानकारी गराउने सूचना संसद सचिवालयलाई गराएको हुनाले आजको बैठक सञ्चालन हुन सक्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले पदबाट राजीनामा दिनुभएको छ। आर्थिक लेनदेनको आरोप लागेपछि उहाँले राजीनामा दिनुभएको हो। कंग्रेस, एमाले र नागरिक उन्मुक्ति पार्टीको संयुक्त सरकारमा चौधरी नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बन्नुभएको थियो। उहाँले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आर्थिक लेनदेनको आरोप लागिसकेपछि नैतिकताका आधारमा राजीनामा दिएको बताउनु भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्री चौधरीलाई पदबाट राजीनामा दिन निर्देशन दिनुभएको थियो। दिगो वन व्यवस्थापन कार्यविधि मन्त्री परिषदबाट पारित तथा कार्यान्वयन गर्नका लागि व्यापारीहरूसँग मन्त्री चौधरीले आर्थिक लेनदेनको सन्दर्भमा कुराकानी गरेको अडियो केही दिनअघि सार्वजनिक भएको थियो। अडियोमा उहाँले नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय नेता, मुख्यमन्त्री लगायतलाई मिलाउन रकम चाहिने बताउनु भएको थियो। उहाँले पार्टीभित्रको आन्तरिक गुटबन्दीको पनि शिकार हुन पुगेको दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरेको छ। महानगरपालिकाले शुक्रबार तिनकुनेमा आयोजना गरिएको कार्यक्रममा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै ज्ञानेन्द्रलाई 7,93,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरेको हो। महानगरले पूर्व राजाको नाम उल्लेख गरेर छुट्टा छुट्टै पत्र काटेको छ। महानगरले कोटेश्वर जडीबुटी, तिनकुने, बालकुमारी, महादेवस्थान र सिनामंगल क्षेत्रमा सडक र सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 6 लाख रुपियाँ जरिवाना तोकेको छ। महानगरले आगो निभाउन प्रयोग भएको न्युरोड बारुद यन्त्रको दमकलमा ढुङ्गामुढा गरेर तोडफोड गरेको भन्दै 1,30,000 रुपियाँ जरिवाना तोकेको छ। यस्तै राजावादीले कार्यक्रम आयोजना गरेको तिनकुने क्षेत्रका रुख बिरुवा र रेलिङ भाँचे बापत 40,000 र तिनकुनेकै आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपियाँ जरिवाना निर्धारण गरेको छ। उक्त जरिवाना पत्र आइतबार कार्यालय समय खुलेपछि निर्मल निवास पुगेर बुझाउने तयारी भएको जनाइएको छ। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा आयोजित स्वागत कार्यक्रममा पनि फोहोर गरेको र र्यालिङ भाँचेको भन्दै महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तिराएको थियो। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आर्थिक जरिवाना गरेको विषयलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाले पूर्व राजा शाहलाई विभिन्न शीर्षकमा 7,93,000 रुपियाँ जरिवाना तोकेको समाचार सार्वजनिक भएसँगै थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउनु भएको हो। उहाँले उक्त पत्र गलत ठेगानामा पठाइएको पत्र जस्तो स्टन्ट भएको समेत दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबाट त्रुटि भएको भन्दै यसबाट आफू अलमलमा परेको उहाँको भनाइ छ। उहाँले संयुक्त जनआन्दोलन समिति र नागरिक बचाउ अभियानले जिल्ला प्रशासनसँग स्वीकृति लिएर कार्यक्रम गरेको रेकर्ड हेर्न महानगरपालिकालाई आग्रह गर्दै आर्थिक जरिवानाको पत्र फिर्ता लिनु बुद्धिमानी हुने भन्दै बालेनलाई सुझाव समेत दिनुभएको छ। महानगरले शुक्रबार तिनकुनेमा भएको प्रदर्शनले विभिन्न किसिमका क्षति पुर्याएको भन्दै विभिन्न 9वटा शीर्षकमा गरेर सो रकमको जरिवाना तोकेको हो। शुक्रबारको प्रदर्शनलाई थापा नेतृत्वको राप्रपा नेपालले पनि समर्थन जनाएको थियो। राजावादीहरूको शुक्रबार काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको चौतर्फी आलोचना भइरहेको छ। उक्त प्रदर्शनका क्रममा दुईजनाले ज्यान गुमाएका छन् भने दर्जनौं प्रहरी र प्रदर्शनकारी घाइते भए। राजावादीले सरकारी र निजी सम्पत्तिमा समेत क्षति गरेपछि सर्वसाधारणदेखि उद्योगी व्यवसायी तथा राजनीतिक दलहरूले समेत चौतर्फी आलोचना गरेका हुन्। कतिपय दलका शीर्ष नेताले त प्रदर्शनको जिम्मा पूर्व राजाले लिनुपर्ने र उनलाई कारवाही गर्नुपर्ने समेत माग गरेका छन्। एक रिपोर्ट।
शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाले यतिबेला राजनीतिमा तरंग ल्याइदिएको छ। लोकतन्त्रमा सभा सम्मेलन मार्फत असन्तुष्टि राख्न पाइए पनि असन्तुष्टि राख्नुभन्दा तोडफोड, आगजनी र हत्यासम्मका घटना भएपछि राजनीतिमा तरंग आएको हो। शान्तिपूर्ण आन्दोलन गर्छौं भने राजावादीहरूले निजी घरमा आगजनी, पसलहरूबाट सामान चोरी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड गरेका थिए। शुक्रबार घटना साम्य पार्न खोज्नुको सट्टा झनै चर्काउने योजना बनाइरहेका राजावादीको प्रदर्शन नियन्त्रण बाहिर नै गएको थियो। आन्दोलनकारीहरूले एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई आन्दोलनको दृश्य खिच्दा खिच्दै आगो लगाएर जलाइदिए। आन्दोलनकै क्रममा किर्तिपुरका सबिन महर्जनले गोली लागेर ज्यान गुमाए। 23 जना भन्दा धेरै प्रहरी र प्रदर्शनकारी घाइते भए। जनताको जीव धनको रक्षा गर्नुपर्ने सुरक्षाकर्मीले पनि अराजक भिड नियन्त्रण गर्न सकेन, जसले ठूलो क्षति बेहोर्नु पर्यो। तोडफोड आगजनी नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई सकस परेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर तिनकुने क्षेत्रका 5वटा स्थानमा शनिबार बिहानसम्म कर्फ्यू समेत लगायो। शुक्रबार बेलुका पत्रकार सम्मेलनका क्रममा गृह मन्त्रालयले यो घटनाको जिम्मेवारी राजावादीले लिनुपर्ने बताएको छ। शनिबार तिनकुने घटनाको स्थलगत निरीक्षण गर्न सुरक्षा निकायका प्रमुखसँग पुगेका गृहमन्त्री रमेश लेखकले शुक्रबारको आन्दोलन प्रदर्शन भन्दा बढी आपराधिक घटना भएको बताएका छन्। राजावादीहरूले गरेको आक्रमण र हत्याको कानून बमोजिम कारवाही हुने उनको आश्वासन छ।
गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
नेकपा एकीकृत समाजवादीले पनि गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठाइदिएको छ। समयमा प्रहरी आएको भए कार्यालयमा यति धेरै क्षति हुन नपाउने निष्कर्ष निकालेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्रीले भनेको आदेश प्रहरीले नमान्ने हो भन्दै प्रश्न समेत गरे।
हामीलाई शङ्का त त्यो लागिरहेको छ। प्रहरीभित्र
अनि 11 बजे चाहिँ हाम्रो कार्य सचिवले कभर गर्नुभएको थियो न्युजलाई। यहाँ उनीहरूले हाम्रो उसमा ब्यानरमा गरेका थिए, त्यो गोबर हानिदिएका थिए।
राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको गृहमन्त्रीले दावी गरे पनि सरकार बनी सुरक्षा व्यवस्थामा भने चुकेको छ। किनकि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले केही हुँदैन भन्दै हल्ला फिजाए।
भ्रिकुटी मण्डप र कोटेश्वरमा सभा हुन्छ सकिन्छ भन्दै बिहिबार प्रधानमन्त्री स्वयंले हल्का रूपमा बोलिरहेका थिए। तिनकुने घटनापछि राप्रपाका महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, आफूलाई धर्मगुरू बताउने पुष्कर खतिवडा लगायतका सयौं राजावादीहरू पक्राउ परेका छन्। राप्रपा महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालयमा समेत पुगिसकेको छ। राजावादीको आन्दोलनका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। केही फरार राजावादी र समर्थकमाथि प्रहरीले खोजी जारी राखेको छ। तर राजावादीले भने राज्य पक्षबाट आफूमाथि हमला भइरहेको दावी गर्दै आएको छ।
लाठीचार्ज गर्ने, कयौँ मान्छेको कपाल फुटेको छ। यस्तो यो वितण्डा जुन गरियो यसबाट आजको जो स्थिति सिर्जना भयो त्यसको निम्ति म साह्रै पश्चाताप गर्छु। यो नहुनु पर्ने कुरा भयो। यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले लिनुपर्छ।
गणतन्त्र व्यवस्था नै परिवर्तन गर्छौं भन्दै आन्दोलनमा निस्किएका राजावादीको आन्दोलनलाई कम आकलन गर्नु अर्को कमजोरी भएको राजनीतिक दलका नेताहरूको आरोप छ। घटना दोषी उप कारवाही गर्न गणतन्त्रवादी नेताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस्।
नेपाल उद्योग वाणिज्य महासंघले प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस्ता गतिविधिको निन्दा र भर्त्सना गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारको तिनकुनेमा राजावादीहरूको प्रदर्शनबाट घटेको घटनामा उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। यसैबीच राजावादीहरूले आन्दोलन नरोकिने भन्दै अझै धम्की दिइरहेका छन्, जसले गर्दा सरकार चनाखो हुनुपर्ने छ भने राजावादीले संयमता अपनाउनु पर्ने देखिन्छ, ताकि शुक्रबार तिनकुनेको जस्तो घटना अब नदोहोरियोस्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
व्यस्त सहरभित्र एक दशकदेखि सञ्चालनमा आएको यो गाई फार्म जोसिला युवा कृष्ण प्रसाद बास्तोलाको अथक प्रयास। पेसाले एक पाइलट,
मेरो फ्लाइटहरू निश्चित समयमा हुन्छ, तोकिएको हुन्छ। त्यो समयमा चाहिँ म आफ्नो फ्लाइट उडान भर्न जान्छु अनि अरू बेलामा हरदम गाई फार्ममै रेडी नै हुन्छु अनिखेर सघाइ नै रहेको हुन्छु।
जो सफल कृषि उद्यमी पनि बन्न चाहन्छन्। दैनिक 500 लिटर दुध उत्पादन,
हामीले गरेको मेहनत अनुसारको प्रतिफल पाइरहेको हुनाले हामी यो पेसामा नि एकदम सन्तुष्ट छौँ।
10 जना रोजगारीमा आबद्ध।
राम्रो प्रपोजल बनाएर जुनसुकै ब्याङ्क सहकारीमा गयौँ भने पनि उहाँहरूले हामीलाई अहिले काम गर्नको लागि लोनहरू सजिलै उपलब्ध गराउन सक्नुहुन्छ। मेहनत गऱ्यो भने विदेशै जानुपर्छ जस्तो मलाई लाग्दैन। मेहनत परिश्रम गर्नुपर्छ, देशमै उद्यमी बन्नुपर्छ र यो सम्भव पनि छ।
स्वदेशमै रोजगारीको अवसर सृजना गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
ए अँ। हजुर।
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्यूआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले समाजवादी मोर्चाले ठूलो जनसमुदायका बीच विरोधसभा नगरेको भए राजावादीहरूले ठूला आपराधिक घटना गराउने दावी गर्नुभयो। उहाँले आफूले राजावादीहरूले ठूला घटना गराउने योजना बनाएको सूचना पाएको दावी गर्नुभयो।
त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो।
कार्यक्रममा उपमहासचिव जनार्दन शर्माले सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनका बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले निरन्तर सुधारको बाटोबाट मात्रै परिवर्तनको बाँकी काम पूरा हुने दावी गर्नुभयो। राजनीतिक दलहरूले पनि आफ्ना व्यवहार सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
परिवर्तनका वाहक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै, आफूलाई सच्याउँदै परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ।
उपमहासचिव शर्माले आफ्ना कमजोरीको आत्मआलोचनासहित जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। रामनवमीको पावन अवसरमा पशुपति क्षेत्रको हंसमण्डलमा आयोजना गर्न लागि ऐतिहासिक श्रीराम कथा र नेपाल महात्म्य कथाको तयारी पूरा भएको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा ऐतिहासिक श्रीराम कथा र नेपाल महात्म्यको कथा आइतबारदेखि हुन लागेको हो। आचार्य अनुराधा देवीको मुखारबिन्दुबाट ऐतिहासिक श्रीराम कथा वाचन हुन गइरहेको आयोजक संस्थाले जनाएको छ। श्रीराम कथा र नेपाल महात्म्यको कथा चैत्र 17 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाले जानकारी दिनुभयो।
चैत महिनाको 17 गतेदेखि आउने 25 गतेसम्म यहाँ आयोजना गर्दैछौँ। र विशेष गरी यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, त्यसै गरी नेपाल झाँक्री सङ्घ, ओमकार महाअभियान, स्वावलम्बी फाउन्डेसन नेपाल लगायतका धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा एकसाथ यो कार्यक्रमको आयोजना भइरहेको छ, जहाँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, हिन्दू प्रतिष्ठान नेपाल, त्यसै गरी श्री पशुपति सेवा विकास संस्था जस्ता संस्थाहरूको पनि साथ र सहयोग हामीले पाइरहेका छौँ।
विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, नेपाल झाँक्री संघ, ओमकार महाअभियान, स्वावलम्बी फाउन्डेसन नेपाल लगायतका धार्मिक संघ संस्थाहरूको संयुक्त आयोजनामा ऐतिहासिक कथाहरू वाचन गर्न लागि अध्यक्ष थापाले बताउनुभयो। उक्त ऐतिहासिक कथा वाचनमा उपस्थित भएर धार्मिक लाभ उठाउन अध्यक्ष थापाले सबैजनालाई आह्वान गर्नुभएको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको साथै उक्त प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। यस्तै आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको साथै उक्त प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बुधबारदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक आज पनि बस्दै बैंकिङ कसरत तथा सजाय सम्बन्धी विधेयक टेबल गरिने, प्रधानमन्त्रीले विपक्षीलाई जवाब दिने भएपछि बैठक सञ्चालन हुने सम्भावना। राजावादीको प्रदर्शनको चौतर्फी आलोचना, मृत घाइते तथा भौतिक संरचनाको क्षतिको जिम्मा पूर्व राजाले लिनुपर्ने माओवादीको माग, दोषीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। देशका पहाडी भूभागमा आंशिक बदली, कोशी र गण्डकी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, हिमाली भेगका एक दुई स्थानमा हिमपात, सतर्क रहन महाशाखाको आग्रह। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।